आज हामी सोनी क्यामेराले खिचेको फोटोहरू डाइरेक्ट मोबाइलमा सपोर्ट नगर्ने हुँदा एउटा नयाँ तरिका ल्याएको छु। प्ले स्टोरमा गएर लाइटरुम चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। लाइटरुम भनेर आउँछ, देख्न सक्नुहुन्छ यहाँ। अलरेडी मेरोमा चाहिँ डाउनलोड भइसकेको छ। त्यसपछि यसलाई ओपन गर्नुहोस् अथवा यसलाई सिधै अफ गरेर तपाई अब डाइरेक्ट फोटो चाहिँ कसरी हेर्ने त्यो चाहिँ यसबाट सिक्नु होला। यसबाट पनि तपाईहरुले डाइरेक्ट तल फोटो प्लस प्लस देखाएको त्यहाँबाट पनि लिन सक्नुहुन्छ। नभए डाइरेक्ट तपाईको फोटो कहाँनिर छ फाइलमा गएर त्यसलाई सिलेक्ट गरेर सिलेक्ट फोटोहरू आउँदैछ, धेरै फोटोहरू छ जुन चाहिँ सपोर्ट गर्दैन। जस्तै यो फोटो तपाईँलाई चाहिँ मार्क गर्ने, तपाईँको फोटोहरू जुन चाहिँ सपोर्ट गरेको छ त्यसलाई चाहिँ सबै मार्क गरेर सेन्डमा गएर तपाईँको लाइटरुममा एड गर्ने। लाइटरुममा एड गरेर कति मिनट लाग्छ है, फेरि त्यसमा चाहिँ लाइटरुममा देख्छ। तपाईँको मेरो चाहिँ अलरेडी लगइन छ, तपाईँले चाहिँ गुगलमा लगइन गर्नुपर्ने हुन्छ। फर्स्टमा लगइन गर्नु होला, त्यसपछि यो प्रोसेसमा जानु होला। यसरी आउँछ, अहिले अलि टाइम लाग्छ, मेरोमा चाहिँ टाइम लाग्यो बढी नै आउँछ। यसरी नै तपाईँहरूले यसमा खोज्नुहुन्छ। त्यसलाई चाहिँ फोटो भ्यू गरेर अहिले देखाउँछु मैले। धेरै फोटोहरू भएको कारणले फोटो भेट्नै गाह्रो पर्यो मलाई। त्यो फोटो चाहिँ मेरोमा आएको छैन। यसै गरी फोटो आउँछ अनि तपाईँको फोटो देखिन्छ। माथि सेयरको देख्नु भएको छ होइन, सेयरमा जाने, सेयरमा गएर सेभ टु डिभाइस गऱ्यो भने तपाईँको मोबाइलमा अलरेडी एउटा पहिला नै हुन्छ, तैपनि अहिले चाहिँ तपाईँ एउटा फोल्डरमा भेटाउनुहुन्छ, तपाईँकोमा सपोर्ट गर्छ। यसरी भित्र गएर तपाईँले लाइटरुम भनेर सर्च गर्नुहोला। यसमा चाहिँ तपाईँको लाइटरुमबाट हामीले डाइरेक्ट एडिट गरे पनि भयो, तपाईँको इच्छा, एडिट नगरेर डाइरेक्ट सेभ गर्दाखेरि ओरिजिनल फाइल नै तपाईँको त्यसमा सेभ हुन्छ।